श्रोता नमस्कार। तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा kohalpurfm.org.np, mobile app हाम्रो पात्रो र फेसबुक लाइभमा एकैसाथ हेर्दै र सुन्दै हुनुहुन्छ। प्राविधिक संयोजनका मित्र हुनुहुन्छ जनतारैका विज्ञान परियार र म कार्यक्रम प्रस्तुता छु शिवानी वि.क। कार्यक्रम स्वास्थ्य सरोकार लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। हामी स्वास्थ्य सम्बन्धी विविध विषयमा छलफल र यी क्षेत्रमा अनुभव प्राप्त गर्नुभएका आदरणीय व्यक्तिहरूसँग हामी छलफल र कुराकानी गर्छौँ। विभिन्न स्वास्थ्य सम्बन्धी विभिन्न क्षेत्रमा सक्रिय रही आउनुभएका व्यक्तित्वहरूसँग छलफल गर्ने गर्छौँ। आज हामी कोहलपुर बाँके स्थित आयुर्वेद स्वास्थ्य केन्द्र रोग उपचार स्थान होइन, यो प्राकृतिक जीवनशैलीतर्फ पनि फर्किने एउटा चेतनाको केन्द्र पनि हो। यही केन्द्रका सक्रिय व्यक्तित्व हुनुहुन्छ गौरीशंकर मण्डल, जो एकैसाथ स्वास्थ्य अधिकृत र योग प्रशिक्षक पनि हुनुहुन्छ। स्वास्थ्य जीवनशैली, प्राकृतिक उपचार र आत्मिक सन्तुलनका पक्षधर मण्डलले आफ्नो जीवन आयुर्वेद र योग अभ्यासमा समर्पित पनि गर्नुभएको छ। उहाँले आज हामी उहाँसँग आयुर्वेदको महत्त्व, योगको भूमिका, जनस्वास्थ्यका चुनौती र नेपालमा प्राकृतिक उपचारको भविष्यबारे विस्तृत कुराकानी र तपाईँसँग छलफल गर्नेछौँ। र यसैबीच उहाँको जीवनको प्रेरणा र जीवनको यात्रा सम्बन्धी पनि हामी छलफल गर्नेछौँ। आयुर्वेद र योगको बाटो रोज्न तपाईँले कसले प्रेरणा गर्यो, यी सबै यस्तै विषयमा पनि छलफल गर्नेछौँ। कार्यक्रम स्वास्थ्य सरोकारमा सर्वप्रथम यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै स्वागत छ र सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार, ओमको नमन वन्दन प्रणाम गर्न चाहन्छु।
हिजो आज व्यस्तता केमा बितिरहेको छ, प्लस अहिले यो जाडो पनि बढिरहेको छ बिस्तारै बिस्तारै।
हजुर,
जाडो बढे सँगसँगै योग पनि एकदमै आवश्यकता हुन्छ होला होइन? कतिको गराइराख्नु भएको छ? व्यस्तता यतातिर धेरै छ कि अथवा कतामा छ, यसमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। र यस्तो छ कि अब हाम्रो दिनचर्या नै बिहान उठिसकेपछि आफ्नो नित्यकर्म गरिसकेपछि हामी दैनिक लगभग 2 घन्टा हामी आफ्नो शरीरको लागि हामी दिन्छौँ, जसलाई हामी योग भन्छौँ, योग, प्राणायाम, ध्यान हामी त्यो गर्छौँ। आफ्नो शरीरलाई रिचार्ज गर्छौँ बिहान र आफ्नो शरीरलाई बलियो बनाउँछौँ र दिनभरि काम गर्छौँ, फेरि साँझ आराम गर्छौँ, फेरि बिहान उठ्ने, नित्यकर्म गर्ने, योगा प्राणायाम, यही दिनचर्या नै हो हाम्रो।
मानिसको जीवनमा चाहिँ नि फिजिकल रूपमा तन्दुरुस्त हुन पनि एकदमै आवश्यक छ। झन् त एक त बिहान मर्निङ वाक गर्ने, योग ध्यान गऱ्यो भने एकदमै मानसिक वृद्धिसँगै पनि स्वास्थ्य मजबुत रहन्छ भन्ने छ। यसमा के छ स्पष्ट पारिदिनुहोस् न।
अब यो कस्तो छ भन्नाले जस्तो हाम्रो मान्छेको प्रकृति कस्तो छ, जस्तो हामी शरीरलाई चलाउने हो, मनलाई स्थिर राख्ने हो। जस्तो यहाँहरूले हेर्नुभयो होला, जस्तै यहाँ प्रकृतिमा जस्तो रुख भयो, बोट बिरुवाहरूको उहाँ त्यसको प्रकृति कस्तो हुन्छ, स्थिर भएर बस्ने।
एकदमै
यदि रुख चल्यो भने के हुन्छ, त्यहाँ हाँगा भाँचिन्छ होइन।
एकदमै बाँचिन्छ,
तर हाम्रो चाहिँ प्रकृति कस्तो छ, शरीरलाई चलाउने, मनलाई स्थिर राख्ने हो कि। तर हामी के गर्छौँ, शरीरलाई चलाउनु पर्ने ठाउँमा स्थिर राख्छौँ, मनलाई स्थिर राख्नु ठाउँमा हामी मनलाई चलाउँछौँ के।
स्थिर राख्न स्थिर राख्छौँ, चलाउँछौँ।
त मनलाई चलाउँदाखेरि के हुन्छ, अहिले तपाईँले समाजमा हेरिराख्नु भएको छ, जस्तो डिप्रेसनका समस्याहरू, मतलब मानसिक रोगहरू, मनोरोगहरूको सङ्ख्या दिन प्रतिदिन बढिराखेको छ। र तपाईँले डब्लुएचओले पनि के भनिएको छ भने सन् 2030 सम्म हेर्नुहोस् है, प्रत्येक घरमा एकजना मनोरोगका बिरामी हुन्छ।
एकदम
त्यो के का कारणले, त्यो मनलाई धेरै चलाउन नसकेर।
स्थिर राख्न नसकेका कारण।
त यसरी यानि कि हामी बिहान उठेर शरीरलाई सबभन्दा पहिला शरीरलाई चलाउने हो कि। जति शरीरलाई चलाउनुहुन्छ, चाहे मर्निङ वाक गर्नुहोस्, ब्याडमिन्टन खेल्नुहोस्, योगा प्राणायाम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, जुनसुकै माध्यमबाट हामीले आफ्नो शरीरलाई चलाउने हो कि, शरीरमा गति दिने हो कि। जहाँ गति हुन्छ त्यही उन्नति र प्रगति हुन्छ के, नो गति नो प्रगति।
एकदमै।
यदि हामी आफ्नो शरीरलाई चलाएनौँ भने, हामी आफ्नो शरीरमा गति दिएनौँ भने हाम्रो शरीर के हुन्छ, दुर्गतितिर जान्छ कि।
त्यसकारण बिहान उठ्ने बित्तिकै आफ्नो नित्यकर्म गरिसकेपछि मर्निङ वाकमा हिँड्नुहुन्छ भने मर्निङ वाकमा हिँड्नुहोस्, योगा प्राणायाम गर्नुहुन्छ, जे सक्नुहुन्छ शरीरमा जसरी पनि एनी how मतलब शरीरमा गति दिनु पर्यो कि।
यसले यो योगा गर्ने, मर्निङ वाक गर्ने बिहान बिहान यसले गर्यो भने केही रोगहरू हदसम्म न्यूनीकरण हुन्छ अथवा हामीले रोगलाई जित्न सक्छौँ भन्ने छ। यसको विषयमा पनि प्रश्न पारिदिनुहोस् न। यो योगले चाहिँ नि मानसिक स्वास्थ्यदेखि लिएर व्यक्तिको नेतृत्व विकास, व्यक्तित्व विकास गर्नको लागि यो योगले चाहिँ विशेष त के के कुरामा हेल्प गर्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, धेरै धेरै धन्यवाद। अब योगले हाम्रो समग्र स्वास्थ्यलाई हाम्रो शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक र आध्यात्मिक रूपमा पनि हामीले के गर्छ त स्वस्थ राख्नमा मद्दत गर्दो रहेछ। अब जस्तो योगको तपाईँको 8वटा अङ्गहरू छन्, जस्तो अष्टाङ्ग योग जसलाई हामी भन्छौँ, त्यसको पहिलो 8वटा अङ्गको पहिलो स्टेपै यानि कि यम।
एकदमै।
यम भनेको सत्य, अहिंसा, अस्तेय, अपरिग्रह, ब्रह्मचर्यको पालन गर्नु। त्यो मात्रै हामीले पालन गर्यौँ त्यो सामाजिक अनुशासन हो। दोस्रोमा नियम छ, यम नियम। नियम भनेको शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्राणिधान, यो व्यक्तिगत अनुशासन। अनि त्यसपछि यम नियम। तेस्रोमा आसन,
एकदमै।
स्थिर सुखम आसनम भन्छ कि स्थिरपूर्वक लामो समय एउटै आसनमा, मतलब कुनै पनि यानि कि सुखपूर्वक लामो समय बस्नु त्यो आसन हो। र आसनले के गर्छ त हाम्रो शरीरलाई बाहिरी रूपमा फिट राख्न मद्दत गर्दो रहेछ। त्यसपछि चौथो अङ्ग भनेको प्राणायाम। प्राणायामले के गर्दो रहेछ त भन्नाले हाम्रो शरीरभित्रका भित्री अङ्गहरूलाई 80% रोग लाग्नबाट बचाउँदो रहेछ। यदि हामीलाई रोग लागेको छैन भने हामीले रोग लाग्नै दिँदैन प्राणायामले, र हाम्रो मनलाई पनि सुन्दर बनाउँछ
यसले योगले, प्राणायामले
प्राणायामले। हजुर, प्राणायाम भनेको श्वास प्रश्वासको क्रिया हो।
क्रिया, हजुर,
श्वास प्रश्वास योर गति विच्छेद प्राणायाम भन्छ। यदि हामीले प्राणायाम गऱ्यो भने हामीलाई जस्तो कि अब शारीरिक मतलब शारीरिक मानसिक रूपमा हाम्रो मनलाई एकदमै यानि कि सुन्दर बनाइदिन्छ क्या।
सुन्दर, एकदमै।
हजुर। अनि त्यसपछि प्रत्याहार छ। इन्द्रियहरूलाई हामी जस्तो इन्द्रियहरू मनहरू त अब सबै अनि यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, त्यसलाई आफ्नो कन्ट्रोलमा आफ्नो इन्द्रिय मनहरूमाथि कसरी यानि कि आफूलाई नियन्त्रण गर्ने ती इन्द्रियहरूलाई त्यो चाहिँ प्रत्याहारले सिकाउँछ भने धारणा, कुनै एउटै वस्तुमा ध्यान लगाइराख्ने धारणा, ध्येय, त्यसपछि धारणापछि तपाईँको ध्यान आउँछ कि।
त्यो गर्न पाए हुन्थ्यो। एकदमै।
अनि ध्यान भनेको एउटै चिजमा निरन्तर मनलाई लगाइराख्नु, अनि त्यही नै के हुन्छ ध्यानमा। अनि त्यही लामो समय हामी ध्यानमा गयौँ भने पछि त्यो के हुन्छ समाधिको अवस्था हो। त्यही नै के हो त योग हो के। र ध्यानले के गर्छ त हाम्रो आत्मबललाई बलियो बनाउँछ कि, आत्मालाई सुन्दर बनाउँछ। यसरी जस्तो कि आसन व्यायामले के गर्छ हाम्रो शरीरलाई बाहिरी रूपमा सुन्दर मद्दत गर्दो रहेछ भने प्राणायामले हाम्रो भित्री समस्याहरू मनलाई सुन्दर बनाउँछ भने ध्यानले के गर्दो रहेछ त हाम्रो आत्मबललाई आत्मालाई सुन्दर बनाउँछ। यसरी हामी शारीरिक, मानसिक र आध्यात्मिक रूपमा हामी निरन्तर योग गऱ्यौँ भने हामी सुन्दर हुन्छौँ के हामी।
जस्तो यो आधुनिक स्वास्थ्य प्रणालीलाई हेर्ने हो भने आधुनिक औषधि र आयुर्वेद बीचको सम्बन्धलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
अब यसमा कस्तो छ भन्नाले यो संसार जति बेला उत्पत्ति भयो भनौँ न, जस्तो यसको जो इतिहास छ सबैभन्दा प्राचीन भनौँ आयुर्वेद चिकित्सा पद्धति हो।
एकदमै
अनि यसैको हाँगाबिङ्गा भनेको धेरै चिकित्सा पद्धति हो। हुन त हामीलाई सबै चिकित्सा पद्धति चाहिन्छ, हजुर, कुनै एउटै चिकित्सा पद्धति पूर्ण छैन।
चाहिन्छ, एकदमै। एकदम।
हामीले एक अर्काप्रति हामी मतलब के भन्छ नि परिपूरक भन्छौँ, त्यस्तो नै छ। जस्तो अब आयुर्वेदले के गर्छ भन्नाले हामीलाई जस्तो रोग लाग्यो भने आयुर्वेदको दुईटा उद्देश्य छ। एउटा के छ त भन्नाले स्वस्थ से स्वास्थ्य रक्षण, स्वस्थ व्यक्तिको स्वास्थ्यलाई कसरी रक्षा गर्ने त्यो पहिलो उद्देश्य हो। दोस्रो भनेको आतुरस्य विकार प्रशमन, रोगी व्यक्तिको रोगलाई निर्मूल गर्नु, यो दोस्रो उद्देश्य हो। त्यही दुईटा उद्देश्यमा रहेर आयुर्वेदको यानि कि के हुन्छ चिकित्सा, मतलब आयुर्वेदको त्यही दुईटा उद्देश्य हो। भनेपछि अब जस्तो कि अब हामीलाई के हुन्छ, जस्तो भित्री रोगहरू लाग्यो, हामी आयुर्वेदको जडीबुटीहरू, हामी योगा प्राणायामहरू गऱ्यौँ, त्यो भित्री जरैबाट के हुन्छ त्यो निर्मूल हुन्छ, तर त्यसमा अलिकति समय लाग्छ।
एकदमै।
तर इमर्जेन्सीमा अब यहाँ हेर्नुहोस् है, कहीँ चोटपटक लाग्यो, लड्नुभयो, हातखुट्टा भाँच्यो, त्यहाँ प्लास्टर गर्नु पऱ्यो, त्यति बेला पनि हामीलाई आधुनिक चिकित्सा पनि चाहिन्छ।
चाहिन्छ, एकदमै चाहिन्छ, पक्कै पनि।
एक्सिडेन्ट भयो, आधुनिक चिकित्सा पनि चाहिन्छ। र अहिले तपाईँको जस्तो रोग दुई प्रकारको हुन्छ, सर्ने रोग र नसर्ने रोग, हैन।
नसर्ने रोग, एकदमै।
अहिले तपाईँको के हुन्छ भन्नाले सर्ने रोगबाट पनि बढी तपाईँको नसर्ने रोगबाट मान्छेहरूको मृत्यु भइराखेको छ।
रोगबाट
र नसर्ने रोग अहिले यस्तो छ, दिन प्रतिदिन बढिराखेको छ, जस्तो sugar, pressure, thyroid, arthritis, cancer जस्ता रोगहरू।
एकदमै।
र
यसलाई पनि निर्मूल पार्न सक्छ होला नि योगले पनि, होइन?
हजुर
यो योगतिर बाटो पनि अपनाउन एकदमै आवश्यक छ।
हजुर, अब हामीले जस्तो कि अब नसर्ने रोगबाट बच्नको लागि, अब यो नसर्ने रोग हुने कारण के हो त? जस्तो सर्ने रोग त ब्याक्टेरिया भाइरसबाट हुन्छ, अब त्यसको लागि एन्टिबायोटिक, एन्टिभाइरल जो खोपहरू वैज्ञानिकहरूले बनाइदिएको छ, लगायो, त्यो रोगबाट हामी चाँडै बचिहाल्छौँ।
एकदमै पक्कै पनि लगाउनु पर्यो। एकदमै।
तर नसर्ने, हजुर, त नसर्ने, हजुर, त नसर्ने रोगहरू कहाँबाट आउँछ त?
नसर्ने रोगबाट चाहिँ नि कसरी सुरक्षित राख्ने?
सबभन्दा पहिला हामी चिन्तन गर्नुपर्ने त्यो हो।
एक्ज्याक्टली।
त नसर्ने रोग आउने मुख्य कारण भनेको हाम्रो जीवनशैली। अहिले हाम्रो कस्तो छ, अस्वस्थकर जीवनशैली छ, हाम्रो खानपिन। र अधिकांश नसर्ने रोगहरू हाम्रो भान्साघरबाट, हामीले के खाइराखेका छौँ, हामीले त्यो पकाउने तरिकाहरू, हामी कुन भाँडा बर्तनमा पकाइराखेका छौँ, त्यो भाँडो जो भाँडा हुन्छ नि पकाउने भाँडो, त्यसको पनि ठुलो भूमिका हुन्छ।
एकदमै। एकदमै। पक्कै पनि
हजुर, त भनेपछि अब जो नसर्ने रोगहरू छ, स्वस्थ जीवनशैलीको हामी सुधार भनौँ, हामी आफ्नो जीवनशैलीलाई स्वस्थकर बनायौँ भनेपछि के हुन्छ, नसर्ने रोगहरू बिस्तारै बिस्तारै हुँदै जान्छ क्या, हुँदै जान्छ क्या।
न्यूनीकरण हुँदै जान्छ।
तर त्यो अब जीवनशैली कसले सुधार्ने त? डाक्टरले? त्यो त बिरामीले सुधार्नु पर्यो नि त, हो कि नै?
तपाईँ हामीले नै एकदमै पक्कै पनि
त्यसकारण जबसम्म हामी जीवनशैलीलाई सुधार गर्न सक्दैनौँ तबसम्म हामी नसर्ने रोगबाट हामी सक्दैनौँ।
बच्न सक्दैनौँ।
एउटा भनाइ पनि छ, जसको आहार विहार र व्यवहार राम्रो छ उहाँलाई दुनियाँको कुनै डक्टरै चाहिँदैन क्या। र जसको आहार विहार व्यवहार राम्रो छैन उहाँलाई दुनियाँको कुनै डक्टरले पनि ठिक पार्न सक्दैन कि। त्यसकारण अहिले नै हामीले आहारलाई औषधि सम्झेर खायौँ भने पछि औषधि आहार जस्तो हामीलाई खानु पर्दैन कि।
प्रयोग गरिराख्न पर्दैन। जुन आजीवन हामीले यो जुन आधुनिक तरिकाको यो औषधिहरू प्रयोग गरिरहेको छौँ त्यसको चाहिँ प्रयोग गर्न पर्दैन, कम
हजुर हजुर, पर्दैन। अहिले हामी जुन हाम्रो खानपिन छ, जस्तो आहारलाई नै औषधि सम्झेर हामी खायौँ भने
सम्झेर यसलाई सुधार गर्न आवश्यक छ,
हजुर पछि हामीलाई औषधि आहार जस्तो खानु पर्दैन कि।
पर्दैन।
हजुर,
अहिले यो आधुनिक पुस्ताले चाहिँ नि यो योगतिर अनि भन्ने हो भने यो आयुर्वेदतिर त्यति खासै चासो लिएको पाइँदैन होइन, र विश्वास पनि कमै नै गर्छन् भन्ने छ। तर यो हाम्रो यो कोहलपुर आयुर्वेदिक स्वास्थ्य केन्द्रमा चाहिँ नि कतिको आउने गर्नुभएको छ बिरामीहरू, कहाँ कहाँबाट आउने गर्नुभएको छ?
ए हाम्रो यो आयुर्वेद स्वास्थ्य केन्द्र कोहलपुरमा त हाम्रो यो कोहलपुरकै 15वटा वाडाबाट आउँछ। त्यसको साथसाथै हाम्रो नजिकको बैजनाथ गाउँपालिका, राप्ती सोनारी र हाम्रो छिमेकी जिल्ला सुर्खेत, सल्यानबाट पनि बिरामीहरू, जाजरकोटबाट पनि बिरामीहरू आएका छन्।
एकदमै
हाम्रो तथ्याङ्कमा छ। जुम्लाबाट पनि आएका छन् बिरामीहरू, दैलेखका पनि आएको छ।
आउनुभएको छ।
हजुर, र अर्को यहाँले जो भन्नुभयो नि, जस्तो अहिलेको पुस्ताले जस्तो के
अहिलेको पुस्ताले चाहिँ नि आयुर्वेदमा त्यति खासै विश्वास गर्दैन।
आयुर्वेद र यो
तर यसले चाहिँ अर्को मान्छेले झट्टै रिजल्ट ल्याउन खोज्छ नि त, झट्टै रिजल्ट प्राप्त गर्न खोज्छ नि। तर आयुर्वेदिकले चाहिँ नि बिस्तारै बिस्तारै स्वास्थ्यलाई चाहिँ नि परिवर्तन गर्दै यसमा चाहिँ नि मृत्युलाई पनि जित्न सक्ने जुन शक्ति छ आयुर्वेदको औषधिमा भन्छन्। यसको विषयमा पनि हामीलाई प्रश्न पारिदिनुहोस् न, जानकारी गराइदिनुहोस् हाम्रो रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई।
ल हजुर, धेरै धेरै धन्यवाद। र अहिले तपाईँले भन्नुभयो नि, जस्तो अहिलेको युवा पुस्ताहरूले जस्तो आयुर्वेदलाई अहिले पहिलाको भन्दा म यहाँलाई जानकारी पहिला म यहाँलाई जानकारी गराउन चाहन्छु यहाँहरू सम्पूर्णलाई, पहिलाभन्दा अहिले कस्तो छ भन्नाले आयुर्वेदप्रति योगप्रति मान्छेको एकदम जागरुकता बढेको छ पहिलाको भन्दा।
कम छ या धेरै?
पहिला तपाईँको जस्तो कि हामी म मेरो आफ्नो भनौँ न यो कोहलपुरमा 2055 सालमा आएको हुँ। त्यति बेला आयुर्वेद औषधालयमा आउँदाखेरि बिरामीको फ्लो एकदमै कम थियो, न्यून थियो क्या। र अहिले तपाईँको हेर्नुहोस् त्यो पहिलाको भन्दा धेरै बढेको छ। र योगतिरैको कुरा गर्दाखेरि तपाईँको पहिला हाम्रो कोहलपुरमा मुस्किलले एउटा साधना केन्द्र चल्थ्यो कि, र हजुर हजुर प्रत्येक दिन एउटा साधना केन्द्रमा पनि लगभग 20-25 जनाको उपस्थिति हुन्थ्यो।
दिनमा।
तर आजको डेटमा तपाईँले हेर्नुहुन्छ भने कोहलपुर क्षेत्रमै अहिले लगभग 18, 1, 19वटा साधना केन्द्र चलिराखेको छ। प्रत्येक दिन बिहान 4:30 बजीदेखि लिएर 6:30 बजीसम्म प्रत्येक साधना केन्द्रमा तपाईँको लगभग 25-30 जनाको उपस्थिति।
कतिवटा साधना केन्द्र छ यहाँ?
अहिले 18वटा छ, अनि हिजो एउटा नयाँ उद्घाटन भयो, 19वटा छन्।
19वटा भयो।
र तपाईँले बिहान मर्निङ वाकमा जाँदाखेरि हाम्रो खुल्ला मञ्चमा पनि यहाँले हेर्न सक्नुहुन्छ। त्यसलाई मैले यसमा काउन्ट गरेको छैन, यसमा मैले काउन्ट गरेको छैन।
एकदमै पक्कै पनि भरिभराउ नै हुन्छ।
त्यहाँ लगभग 100 भन्दा बढी व्यक्तिहरूले बिहान योगा 1 घन्टा गर्नुहुन्छ, त्यसपछि जुम्बा गर्नुहुन्छ। र साइडमा तपाईँको खुल्ला व्यायामशाला पनि छ, खुल्ला जिमशाला, त्यहाँ पनि लगभग मान्छेहरू सयौँ मान्छेहरू कुरेर होइन हजुर बिहान बेलुका दिनभरि त्यहाँ मान्छेहरू व्यस्त हुन्छ त्यो जिम गर्नको लागि।
आउनुहुन्छ। जस्तो यो आयुर्वेदिकलाई चाहिँ नि वैज्ञानिक रूपमा परिणत गर्न र व्यवहारिक बनाउन के कस्तो भूमिकाहरू निर्वाह गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा कस्तो हुन्छ भन्नाले अब जस्तो यसलाई वैज्ञानिक हिसाबले होइन, अब यो त अब हाम्रो आधुनिक परम्परागत आयुर्वेद चिकित्सा प्रणालीलाई यसलाई अलिकति आधुनिक, त्यसमा कस्तो हुन्छ अलि सरोकारवाला पक्ष, जस्तो कि अब सरकारले पनि यसमा लगानी गर्नु पर्यो होइन। अब यसमा जस्तो कि अब अनुसन्धानहरू भएको पनि छ र त्यस चिजलाई अब जस्तो यतातिर लागू गर्नु पर्यो। अब यहाँ कस्तो छ भन्नाले खासै भन्नुहुन्छ भने हाम्रो नेपालमा अब जस्तो अब हाम्रो आफ्नो एउटा छुट्टै जस्तो इन्डिया भारतमा तपाईँको आयुष मन्त्रालय छ जो आयुर्वेद योग सम्बन्धी वैकल्पिक चिकित्सा सम्बन्धी हेर्नुहुन्छ, त्यस्तो हाम्रो नेपालमा छैन के।
छैन।
अहिले नेपालमा स्वास्थ्य मन्त्रालय छ, नामको लागि स्वास्थ्य मन्त्रालय हो, तर वास्तवमा भन्नुहुन्छ भने त्यो एलोप्याथ मन्त्रालय हो के।
मन्त्रालय
त्यसमा आयुर्वेद र वैकल्पिक चिकित्साले उहाँहरूले त्यो जोड दिएको छैन, त्यो आफ्नै तालले चलिराखेको छ।
जोड दिएको छैन।
तर सरकारले त्यसमा विशेष ध्यान दिनुपर्ने, यो हाम्रो यो परम्परागत चिकित्सा हो, यो हाम्रो आफ्नो यहीँको मतलब मौलिक चिकित्सा हो र जुन चिज हाम्रो आफ्नै जो यहीँको घरको चिजलाई हामीले ध्यान दियो भने बाहिरबाट आयातित गर्ने चिजमा हामी बढी ध्यान दियो भने हाम्रो देशको उन्नति प्रगति पनि तपाईँको समृद्धि कहिले पनि आउन सक्दैन। जब हामी योग आयुर्वेद हाम्रो आफ्नो जडीबुटीहरूलाई चिन्न सक्यो भने त्यसैबाट मान्छेहरू निरोगी हुन्छ। जब मान्छे निरोगी हुन्छ होइन त के होला ल भन्नुहोस् त, हामी सेतो कोटबाट बच्छौँ होइन र।
एकदमै एकदमै।
र योगा प्राणायाम हामी सधैँ गऱ्यौँ भने हाम्रो पूर्वजहरूले ऋषिमुनिहरूले दिएका जुन हाम्रो यो उपहार भनौँ योग ध्यान यदि हामी गऱ्यौँ भने आध्यात्मिक रूपमा पनि हामी स्वस्थ हुन्छौँ। भनेपछि के हुन्छ, जब हामी शारीरिक मानसिक र आध्यात्मिक सामाजिक रूपमा हामी स्वस्थ भएपछि हामी दुईवटा कोट, एउटा कालो कोट एउटा सेतो कोट, बुझ्नुभयो? कालो कोट भनेको जब हामी आध्यात्मिक रूपमा सामाजिक रूपमा स्वस्थ भएपछि भाइचाराहरू हाम्रो बढ्दै गएपछि हामी कसैसँग झगडा गर्छौँ त?
गर्दैन,
गर्दैनौँ। झगडा नगरेपछि हाम्रो केही मुद्दा मामिला चल्ला त?
चल्दैन, पक्कै पनि,
जस्तो कि झगडा गऱ्यो भने अदालतमा जाँदाखेरि वकिललाई एउटा बहसको लागि कति हजारौँ रुपियाँ तिर्नुपर्छ कि, त्यतातिरबाट पनि कालो कोटबाट पनि बच्यौँ।
पक्कै पनि।
जब हामीलाई जस्तो नियमित योगाभ्यास प्राणायाम जडीबुटीको प्रयोग हामी भान्साघरलाई सुधार गऱ्यौँ भने हामीलाई रोग लाग्दैन। जब रोग लाग्दैन भने हामी सेतो कोटबाट पनि बच्न सक्छौँ।
तर सेतो कोटबाट नि बच्यौँ।
तर दुईवटा कोटबाट तपाईँले बच्नुभयो भने यहाँको घरमा के हुन्छ, समृद्धि एटोमेटिक आउँछ कि।
अहिले यो कोहलपुर आयुर्वेदिक उपचार केन्द्रमा उपचार खोज्न आउनेको सङ्ख्या कतिको छ र के के सम्बन्धीको उपचार हुन्छ, यस सम्बन्धी पनि हाम्रो रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न प्लिज।
हस्, धन्यवाद। अहिले हाम्रो आयुर्वेद स्वास्थ्य केन्द्रबाट जस्तो कि म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भन्नाले जस्तो कि अहिले प्राय लगभग अरू ठाउँमा हुन्छ नि जस्तो उपचार लिइसकेका नसर्ने रोगका बिरामीहरू बढी आउँछ हामी कहाँ, सर्ने भन्दा नसर्ने, जस्तो सुगर, प्रेसर अनि बातका समस्याहरू भएका, ग्यास्ट्रिक, अम्लपित्त, उदर रोग, स्त्री रोगहरू, त्यस्ता समस्याहरू अहिले दिन प्रतिदिन बढिराखेको छ, मतलब बढी आउँछ हाम्रो उसमा संस्थामा।
एकदमै बढी आउँछ।
र अहिले कस्तो भन्नाले जस्तो प्रायः जति पनि प्रायः आउँछ, लगभग जति आउँछ त्यसमा 100मा लगभग 60% त कस्तो जस्तो नयाँबाट 40% कस्तो हुन्छ भन्नाले जस्तो उता धेरै ठाउँमा उपचार गराइसकेका, पैसा खर्च गरिसकेका त्यस्ता व्यक्तिहरू लगभग 40% हुन्छ त्यसमा।
उनीहरूलाई चाहिँ यो आयुर्वेदिक क्षेत्रमा आइसकेपछि कतिको सुधार आएको जस्तो भएको छ अथवा कतिको फिडब्याकहरू कस्तो दिनुहुन्छ?
नै उहाँहरूलाई हामीले जस्तो कि अब जस्तो आएपछि हामी आफ्नो जो जडीबुटीबाट उहाँहरूको उपचार गरिन्छ जडीबुटी, अनि त्यसपछि मेन भनेको आहार विहारले नै हामी सुधार्न उहाँहरूलाई सल्लाह दिन्छौँ र जसले हाम्रो परामर्शलाई मान्नुहुन्छ, व्यवहारमा उतार्नुहुन्छ, उहाँहरूलाई 100% यानि कि सुधार भएको छ।
जस्तो यो आयुर्वेद कोहलपुर आयुर्वेद स्वास्थ्य केन्द्रमा चाहिँ नि यो बाफको सिस्टम पनि छ भन्नुहुन्छ, बाफ लिने सिस्टमहरू, स्टिम बाथ, जस्तो उहाँहरूलाई ढाड दुखेको, हाड जोड्नेको समस्या भएका जुन बिरामीहरू हुन्छ उहाँहरू चाहिँ नि कतिपयले चाहिँ नि त्यसमा चाहिँ पस्नु हुँदैन अरे भन्ने नकारात्मक भाइबहरू पनि ल्याउनुहुन्छ, नेगेटिभ भाइबहरू, अथवा त्यहाँभित्र पस्यो भने अझै गाह्रो हुन्छ भन्ने पनि त्यस्तो छ।
एस्टिम बात छ।
के छ यसको विषयमा स्पष्ट रूपमा जानकारी गराइदिनुहोस् न।
ए ल धन्यवाद। अब यसमा यो कस्तो भन्नाले स्टिम बाथ भनेको भाफले सेक्ने हो कि होइन।
एकदमै।
अब यसमा कस्तो हुन्छ नि, यो मेन भनेको बातसँग सम्बन्धित समस्याहरूलाई राम्रो गर्दो रहेछ त्यो भाफले सेक्दाखेरि। स्टिम बक्स हुन्छ, त्यसमा हामी पहिला तेल सेल लगाएर त्यो बक्सभित्र जान्छौँ, टाउको बाहिरै हुन्छ। अनि त्यहाँ के हुन्छ, भाफ जडीबुटीको जो भाफ हुन्छ नि त्यो हामीले स्टिमभित्र पठाउँछौँ। यसले के गर्दो रहेछ त हाम्रो जो शरीरभित्र भएका जुन फोहोरहरू हुन्छ नि, जस्तै मलमूत्रको रूपमा बाहिर निस्किन्छ।
एकदमै।
र अर्को तपाईँको हाम्रो जो रौँ हुन्छ नि, रौँको मतलब जरामा पनि रोमकूप भन्छ क्या, त्यहाँ त्यो प्वालहरूबाट जो पसिनाहरू निस्किन्छ नि, त्यो मेद जो बोसोको जो फोहोरहरू हुन्छ नि त्यो पसिनाको रूपमा त्यो पग्लेर बोसोहरू पग्लेर पनि तपाईँको के हुन्छ खलखल्ती पसिनाको रूपमा बाहिर निस्किन्छ कि त्यो भाफले। यसले के हुन्छ तपाईँको जस्तो मोटापा व्यक्तिहरूलाई पनि अलि बोसो कम भएपछि वेट पनि लस हुने भयो। छाला सम्बन्धी समस्या भएका जस्तो जिउ सिउ चिलाउने व्यक्तिलाई पनि त्यो स्टिम बाथले एकदमै राम्रो गर्दो रहेछ।
एकदमै।
र चिसोको कारणले गर्दा भएका जुन समस्याहरू हुन्छ त्यसको लागि अति उपयोगी हो र बातको समस्याको लागि झनै राम्रो छ।
एकदमै। एकदमै राम्रो।
हजुर,
जस्तो यो सरकारले यो जुन आयुर्वेदिकलाई प्राथमिकता दिनुको लागि बजेटमा दिनुपर्ने आवश्यकताहरू के के छ, सरकारले हेर्न पर्ने यो क्षेत्रलाई कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ हजुरलाई अहिलेको अवस्थामा हेर्ने हो भने?
यसमा त धेरै नै छ। अब यहाँ कस्तो छ भन्नाले जस्तो दिन प्रतिदिन जनसङ्ख्या बढिराखेको छ होइन, र अर्को अहिले कस्तो छ त भन्नाले अब हाम्रो यो दरबन्दीको संरचनाहरू पनि हाम्रो संस्थामा पनि जुन बेला जो हाम्रो संस्थाको आजभन्दा लगभग 50-60 वर्ष अगाडि आयुर्वेद औषधालयको सुरुवात भयो, त्यति बेलाको जुन दरबन्दी जतिजना कर्मचारी अहिले पनि त्यही छ।
एकदमै।
अब जस्तो समय परिस्थिति अनुसार जस्तो कि अब अपग्रेडिङ गर्दै जानुपर्ने हो त दरबन्दी संरचनाहरू पनि थप्नुपर्ने छ। त्यसपछि अब बजेटको कुरा गर्दाखेरि जब यो भनौँ न अहिले जस्तो 3 तहको सरकार बनिसकेपछि अरू संस्थाहरूमा अरूतिर के हुन्छ बजेट बढ्छ, हाम्रो त के हुन्छ भन्नाले यथावत झन् कम हुँदै गइरहेको छ कि कार्यक्रमहरूमा तपाईँको जस्तो कि दिन प्रतिदिन बजेट आयुर्वेदलाई कम गर्दै गइरहेको छ कि सरकारले। अब त्यही हो कुराहरू। अब यसमा जति अब भनौँ न बजेटहरू बढाउँदै गयो भने अझै यानि कि राम्रो सेवाहरू दिन सकिन्छ।
सो स्थानीय सरकारले चाहिँ नि कतिको प्राथमिकता दिएको छ यसमा?
अब यसमा स्थानीय सरकारले पनि हुन त अब पहिला जति बेला यो स्थानीय सरकार आएको थिएन त्यति बेला हाम्रो त के हुन्थ्यो केन्द्रबाटै बजेट आउँथ्यो र त्योभन्दा त अब त्यति केन्द्रको मात्रै बजेट हुन्थ्यो भने अहिले केन्द्रको साथसाथै स्थानीय सरकारले पनि अहिले हेरिराख्नु भएको छ, बजेटहरू अलिक स्थानीय स्तरबाट पनि आएको छ कार्यक्रमहरूको लागि, त्यही अनुसारले हामीले कार्यक्रमहरू पनि गरिरहेका छौँ।
हजुर,
तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम स्वास्थ्य सरोकार सुनिराख्नु भएको छ। प्राविधिक संयोजनका मित्र हुनुहुन्छ विज्ञान परियार, जनता रेखा र कार्यक्रम प्रस्तोता शिवानी विक छु। कार्यक्रम स्वास्थ्य सरोकारमा हामीले आज योग तथा आयुर्वेद सम्बन्धी छलफल गरिरहेका छौँ। सर्वप्रथम यहाँलाई पुनः पनि कार्यक्रम स्वास्थ्य सरोकारमा स्वागत छ।
ल धेरै धेरै धन्यवाद।
यो आधुनिक जीवनको मोडालिटीमा हेर्ने हो भने योग अभ्यासले चाहिँ नि मानिसको मानसिक र शारीरिक स्वास्थ्यमा के कति परिवर्तन ल्याउँछ होला?
अब योग अभ्यासले अब जस्तो कि हामी सधैँ बिहान उठेर आफ्नो नित्य कर्म गरिसकेपछि हामी जस्तो ब्रह्ममुहुर्तमै जस्तो योग अभ्यासहरू गऱ्यौँ भने यसले त हाम्रो शारीरिक रूपमा त एकदम राम्रो बनाउँछ नै, मानसिक रूपमा पनि जस्तो कि अब हामीले प्राणायाम गर्दाखेरि बिहान ब्रह्ममुहुर्तको बेलामा हामीले श्वास प्रश्वासको क्रियाहरू गर्दाखेरि त्यति बेला कस्तो हुन्छ त भन्नाले जस्तो वायुमण्डलमा पनि जस्तो कि अक्सिजन ब्रह्ममुहुर्तको बेलामा बढी हुन्छ क्या।
एकदमै।
जस्तो दिनभरि अब जस्तो अहिले यति बेलामा तपाईँको हेर्नु रोडमा कति गाडी घोडाहरू चलिराखेको छ, धुलो धुवाहरू होइन। त बिहान कस्तो हुन्छ, वायुमण्डल एकदमै सफा हुन्छ होइन।
एकदमै।
त्यति बेला तपाईँले कहीँ एकान्तमा बसेर लामो गरेर सास तान्ने छोड्ने यही प्रक्रिया ब्रिथिङ एक्सर्साइजै गर्नु भने त्यसबाट के हुन्छ, हाम्रा शरीरका प्रत्येक सेलहरूले के हुन्छ, अक्सिजन पर्याप्त मात्रामा पाउँछ कि। अनि सबै सेलहरू के हुन्छ, इनर्जाइज हुन्छ कि, इनर्जेटिक हुन्छ, सक्रिय हुन्छ। जब हाम्रो सेलहरू सक्रिय भएपछि त हामीलाई केही रोगै लाग्दैन।
एकदमै। जस्तो यो आधुनिक समयमा हेर्ने भने अहिलेको सिचुएसनमा चाहिँ नि मानसिक रूपमा समस्या भएका धेरै व्यक्तिहरू हुनुहुन्छ होइन।
हजुर हजुर
ती व्यक्तिहरूलाई चाहिँ नि आधुनिक तनावपूर्ण जीवनशैलीमा जीवनशैली अपनाउने हो भने चाहिँ नि यो योगलाई चाहिँ कसरी नियमित बनाउन सकिन्छ होला जस्तो लाग्छ, कसरी बनाउन सकिन्छ?
हजुर। अब योगलाई त अब जस्तो आफ्नो यो दिनचर्यामा जसरी हामी बिहान उठ्ने बित्तिकै नास्ता गर्छौँ, खाना खान्छौँ होइन, जस्तो सुकै मतलब व्यस्त भए पनि हामी खाना खान छोड्छौँ र छोड्दैनौँ नि त।
छोड्दैन पक्कै पनि।
जस्तो यहाँले मोबाइल चलाउनुहुन्छ, मोबाइल त चलाउनुहुन्छ, तर त्यसलाई जस्तो प्रत्येक दिन चार्ज गर्नुहुन्छ कि नै?
एकदमै।
अब एक दुई दिन त्यसलाई चार्ज नगर्निकन चलाउनुहोस् त के हुन्छ र, होइन?
एकदमै।
त भनेपछि हामी सधैँ योगा गर्ने, योगाले के गर्छ, हामीलाई रिचार्ज गर्छ कि। जब तपाईँ रिचार्ज हुनुभयो, आफूलाई बलियो बनाउनु भयो नि त। जब तपाईँ बलियो भएपछि के हुन्छ, जुन अहिले जुन काम हो त्योभन्दा बढी काम गर्न सक्नुहुन्छ। त काम बढी गर्न मतलब शारीरिक रूपमा र मानसिक रूपमा हामी स्वस्थ भएपछि झन् बढी हामी काम गर्छौँ। तर त्यसको लागि हामीलाई योगा एकदमै आवश्यक छ कि।
पक्कै पनि।
र योगले नै के गर्छ भन्नाले जस्तै के भन्छ योगको योगस चित्त वृत्ति निरोध भन्छ कि। योगले के गर्छ त भन्नाले जस्तो कि हाम्रो मन हेर्नुहोस् है, जस्तो हाम्रो मनमा के हुन्छ विचारका तरङ्गहरू, लगभग अहिले कस्तो छ वैज्ञानिकको भनाइअनुसार जस्तो कि एकजना व्यक्तिको मतलब 24 घन्टामा लगभग 40-50 हजार किसिमका के हुन्छ विचारका तरङ्गहरू आउँछ कि। र यो संसारमा कुनै पनि अब भनौँ न सबैभन्दा गतिशील भनौँ, सब एकदम स्पिडमा दगुर्ने भनेको मनै हो क्या। जस्तो हजुर यहाँ आउनुहुन्छ, हजुरको मन कहाँ एकछिनमै अमेरिका पुग्छ होला, एकछिनमै रुस पुग्छ होला, कहाँ कहाँ पुग्छ हो कि नै? तर हामी त यहीँ छौँ, तर मन पुगेर घुमेर आइसक्छ होइन। त भनेपछि जब हामी यो योगस चित्त वृत्ति निरोध, तर अधिकांश जस्तो कि अब हाम्रो सोचहरू धेरै हुन्छ र त्यो सोचहरूमा के हुन्छ अधिकांश नेगेटिभ सोच हुन्छ कि, नकारात्मक। त जति मान्छेको नकारात्मक सोच बढी हुन्छ नि त्यो मान्छेहरू बढी दुःखी हुन्छ कि, त्यो कुरा बुझ्नुहोस्।
एकदमै।
त भनेपछि अब हाम्रो आयुर्वेदको के हुन्छ तीनवटा उपस्तम्भ भन्छ कि, त्रय उपस्तम्भ, आहार, निन्द्रा र ब्रह्मचर्य। हेर्नुहोस् है, आहार भनेको अब खाना भइहाल्यो, आहार, निन्द्रा। जस्तो प्रत्येक मान्छेले 6 देखि 8 घन्टाको निन्द्रा लागेको हुनु पर्यो। त निन्द्रा किन हाम्रो लागि एकदम अपरिहार्य हो भन्नाले जस्तो कि हाम्रो दिनमा लगभग 50,000 भन्दा बढी किसिमका जुन थटहरू आउँछ, विचारहरू आउँछ, अधिकांश जो नेगेटिभ हुन्छ त्यसलाई के गर्छ, फिल्टर गर्ने काम कसले गर्छ त निन्द्राले गर्छ।
त्यसलाई बाइपास गर्नको लागि निन्द्राले।
जसरी हामी चिया पकाउँछौँ, चिया छान्नेले जो पत्तीलाई छान्छ नि त,
एकदमै। एकदमै।
त्यो छान्ने काम कसले गर्छ त हाम्रो विचारलाई छान्ने काम भनेको निन्द्राले गर्छ के। जब मस्त निन्द्रा भएपछि जति पनि नेगेटिभ विचारहरू आफै हटेर जान्छ कि। जब निन्द्रा लागेन भने के हुन्छ, फेरि त्यही सोच, नेगेटिभ भाइबहरू आइराख्यो भने मान्छेहरू के हुन्छ, प्रायः के हुन्छ, डिप्रेसनमा जान्छ।
नेगेटिभ भाइब,
तपाईँको डिप्रेसनमा मनोरोग भएका मान्छेहरू के हुन्छ, निन्द्रै लाग्दैन कि। त्यहाँ पनि डक्टरले के हुन्छ, निन्द्रा लगाउने औषधि दिँदो रहेछ। सुतेपछि आफै यानि कि बिस्तारै बिस्तारै नेगेटिभ विचारहरू कम हुँदै गयो भने के हुन्छ त,
मानसिक स्वास्थ्य हुने भयो।
राम्रो हुँदै जान्छ। जस्तो म एउटा उदाहरण दिन्छु यहाँलाई, जस्तो दुधमा चियापत्ती हालेपछि चियाको कलर आयो, अब त्यसलाई निकाल्न सक्नुहुन्छ त?
सकिँदैन।
सकिँदैन। तर त्यही दुध के अरे चियापत्ती हालेको दुधमा बिस्तारै दुधको मात्रा हाल्दै जानुहोस्, हाल्दै जानुहोस्, हाल्दै जानुहोस्, एउटा यस्तो अवस्था आउँछ कि त्यहाँ पहिला चियापत्ती राखेको थिए कि थिएन थाहा हुँदैन, पुरै सेतो हुन्छ कि हुँदैन।
एकदमै।
त यही हो कि जस्तो कि हाम्रो मन मस्तिष्कभित्र जो नेगेटिभ जो विचारका जुन तरङ्गहरू छ, थटहरू छ, त्यसलाई हामी निकाल्न त सक्दैनौँ, तर हामी बिस्तारै हामीले के गर्नु पर्यो, सत्सङ्ग के पोजिटिभ सकारात्मक चिन्तनहरू तपाईँले गर्दै जानुहोस्, गर्दै जानुहोस्, सकारात्मक चिन्तन गर्दै गएपछि के हुन्छ, नकारात्मक चिन्तन बिस्तारै बिस्तारै न्यून हुँदै जान्छ कि।
बिस्तारै बिस्तारै त्यसलाई चाहिँ पोजिटिभ भाइबहरू हट्दै जान्छ।
त यही हो। त यो सब कहाँबाट आउने हो त? योगा प्राणायाम सत्सङ्गबाट। त्यही हो।
सो तपाईँको यो व्यक्तिगत अनुभवलाई, यो तपाईँ यो आयुर्वेदिक क्षेत्रमै लागेको कति 27-28 वर्ष भयो, 30 वर्ष भयो।
लगभग 30 वर्ष क्रस। हजुर।
यो 30 वर्षको तपाईँको यो अनुभवलाई बटुलेर हेर्ने हो भने योग र रोग प्रतिरोधात्मक क्षमता बीचको सम्बन्धबारे तपाईँ के भन्नुहुन्छ?
अब मेरो आफ्नो व्यक्तिगत उसमा भन्नुपर्दाखेरि जब मैले जस्तो यो 30 वर्ष भइसक्यो मलाई आयुर्वेद सेक्टरमा लागेको र योग गर्न लागेको पनि 20 भन्दा बढी भयो, 20 वर्षभन्दा बढी भइसक्यो। जब मैले अब योगा पनि सुरु गरेँ, सुरु गरिसकेपछि अहिलेसम्म भनौँ न जस्तो कि अब रुगा खोकीदेखि लिएर ज्वरो कसलाई भन्छ, मतलब कुनै पनि शरीरमा समस्या आएको छैन कि। अब चोटपटक बाहिर एक्सिडेन्टल हुनु त्यो अर्को कुरा हो, र इन्टर्नली के मलाई केही पनि समस्या आएको छैन। इभन तपाईँको जस्तो कि अस्ति भर्खर यो कोभिड-19 आउँदाखेरि लगभग झन्डै 2 वर्षसम्म त्यसको असर हाम्रो भने पुरै विश्वमा रह्यो, पुरै यानि कि विश्वलाई तहस नहस गर्यो।
एकदमै गरायो,
आर्थिक क्षेत्रमा पनि त्यस्तै, अहिले पनि अब लगभग धेरै आर्थिक अवस्था पनि त्यो परेको, अहिले पनि धेरै मतलब बाहिर निस्किन सकिराखेको छैन कोभिडले गर्दा।
विश्व नै आर्थिक सङ्कटमा परिरहेको बेला।
त्यो अवस्थामा पनि तपाईँको खोपहरू पनि आयो। सुरुमा यस्तो डरले मैले एउटा खोप लगाएँ, त्यसपछि बाँकी खोपहरू अब म लगाउँदैन, केही पनि भएन,
एकदमै।
न कहिले रुगा पनि लागेन। घरमा पनि अब अरू पनि हाम्रा सदस्यहरूले जस्तो कि सुरुमा त एकदम डरैले मान्छेले कतिपय त डरले नै मरे क्या, खोप लगाउनुलाई कस्तो उ गर्थ्यो त्यति बेला। अब सुरुमा अब जो स्वास्थ्यकर्मीहरूले जो फ्रन्ट लाइनमा खट्ने भएको हुनाले अनि लगाउनै पर्छ भनेर लगाइयो। त्यसपछि अनि मैले सोचेँ नियमित योगाभ्यास हामीले यति गर्छौँ, जडीबुटीको हामीले प्रयोग गरिरहेछौँ, हाम्रो मेरो इम्युनिटी पावर उस्तै बुस्ट छ भने चाहिँ मैले किन यो जस्तो कि अब हस्पिटलमा पनि अब खासै साथीहरूलाई भेट्न जान्छु, तर रोग लागेर जस्तो कि अब हुन्छ नि जानु परेको छैन।
एकदमै।
त्यही म अब आफ्नो जो नियमित चेकअपहरू जस्तो ब्लडहरू चेक गराइराख्ने, सालमा एकपटक केही नभने रुटिन इक्जामिनेसनहरू गर्नुपर्ने हुन्छ, त्यो हामी गरिराखेका छौँ सबै। यानि कि मेरो आफ्नो भनौँ न सबै नर्मल आउँछ कि। र अर्को के हुन्छ, योगले तपाईँको एउटा जेनेटिक रोगहरू वंशानुगत रोगको जुन चेन छ नि त्यसलाई पनि तोड्दो रहेछ कि। म जसको उदाहरण म आफै स्वयं हुँ, जस्तो कि मेरो हजुरबुवालाई पनि सुगरका समस्या, मेरो आमालाई पनि सुगर, चिनी रोग, डायबिटिज, अनि त्यसपछि मेरो दाइ पनि प्रभावित हुनुभयो, अनि त्यसपछि मेरो बहिनीलाई पनि सुगर देखियो, तर मलाई सुगर देखेको छैन।
एकदमै।
मैले नियमित योग अभ्यास गर्छु र दाइले पनि अहिले नियमित योग अभ्यास गरेर सुगरको औषधि खान छोडिसक्नु भएको छ। बहिनीलाई पनि बोर्डर लाइनमा थियो, अनि योगाभ्यास नियमित गर्नुहुन्छ, अहिले उहाँ पनि औषधि खानुहुन्न, सबै अहिले नर्मलमा छ। योगको कारणले, आयुर्वेदको कारणले खानपिन हामीले भान्साघर सुधारेका छौँ। हामीले जस्तो कि सूर्यास्तपछि खाना पनि लगभग प्रायः हाम्रो घरमा आउँदाखेरि हामी सूर्यास्तपछि खाना खाँदैनौँ, त्योभन्दा अगाडि नै खाइहाल्छौँ।
साँझको खाना।
एकदमै यो नियमित योग अभ्यासले चाहिँ नि हाम्रो दैनिक जीवनको परिवर्तन सँगसँगै मानसिक रोगदेखि लिएर हरेक स्वास्थ्यमा हुने विभिन्न किसिमका रोगहरूलाई प्रतिरोधात्मक क्षमतासँग लड्नको लागि योग अभ्यास एकदमै आवश्यक छ। जस्तो यो योग अभ्यास गरिरहँदा यो आयुर्वेदिक क्षेत्रमा अथवा योग क्षेत्रमा चाहिँ नि रहिरहँदा तपाईँले काम गरिरहँदाखेरि जनस्वास्थ्य सामाजिक दृष्टिकोणमा कोहलपुर क्षेत्रमा जनस्वास्थ्यका प्रमुख चुनौतीहरू चाहिँ नि के के होलान् जस्तो लाग्छ, अथवा चुनौती यो क्षेत्रमा कतिको आइपरेको छ?
अब चुनौतीहरू जस्तै अब योग उसमा होइन, अब यहाँ कस्तो हुन्छ भन्नाले जस्तो चुनौतीहरू पनि आउँछ, नआउने कुरा होइन। अब हामीले जस्तो कि अब कस्तो छ भने कोहलपुरलाई कसरी स्वस्थ बनाउने त्यो अभियानमा हामी लागेको छौँ। जस्तो प्रत्येक घर घरमा योगलाई कसरी पुर्याउने, अब त्यो बिस्तारै बिस्तारै होला हाम्रो योगका क्षेत्रहरू, योग साधना केन्द्रहरू बढिराखेको छ, योगप्रति मान्छेको झुकाव बढिराखेको पनि छ। तर अहिले हामीलाई चुनौती भनेको ठाउँ अभाव क्या। अब योगा गर्नको लागि एउटा जो कि ठाउँ जस्तो हल चाहियो, त्यो अहिले हाम्रो कोहलपुरमा एकदमै यानि कि अभाव भनौँ न।
एकदमै यो अभावलाई परिपूर्ति गर्नको लागि के कहाँबाट अब स्थानीय सरकारले भनौँ अथवा दातृ निकायहरू को कोले सहयोग गर्नुभएको छ, कसरी व्यवस्थापनहरू तपाईँले गरिराख्नु भएको छ?
हजुर हजुर। अब यसमा हामीले अब कस्तो छ भन्नाले अब जस्तो मन्दिरका हलहरू छन् नि, यहाँ कोहलपुरभरि जति पनि मन्दिरका जुन हलहरू छन् त्यो हामीले मन्दिर समितिसँग समन्वय गरेर त्यो हलहरू युज गरिराखेका छौँ।
समन्वय गरेर।
र केही सामाजिक सङ्घ संस्थाहरू छन्, जस्तो सहकर्मी समाजको जो ठुलो बिल्डिङ यहाँले हेर्नुभयो होला, उहाँले पनि निःशुल्क रूपमा योगको लागि अनि बिहान 2 घन्टाको लागि आफ्नो हल दिनुभएको छ। त्यस्तै तपाईँको अरू पनि संस्थाहरू छन् होइन, दिइराख्नु भएको छ। तर अर्को एउटा चुनौती के छ भने कतिपय मान्छेहरू योगको बारेमा नबुझेर अब जस्तो कि अब हामीले बिहान 4:30 बजीदेखि योगा सुरु गर्छौँ, त्यसमा अब हामीले अब हाँस्ने, कराउने, नाच्ने गर्दाखेरि अब सधैँ यो सुतिराख्ने मान्छेहरूलाई अब हल्ला भएपछि अलिकति हुन्छ नि, जस्तो अब त्यहाँ म्युजिकहरू बजेपछि अब निन्द्रा पुगेन भनेर त्यस्ता निकै चुनौतीहरू पनि आएको छ, नआएको होइन।
एकदमै।
अहिले हाम्रो यो कोहलपुर 11मै त्यो ज्येष्ठ नागरिक हलमा त्यो वरिपरिका मान्छेहरू कोही पनि आउनुहुन्न कि योगमा, के बाहिर बाहिरबाट आउँछ, त्यहाँ छिमेकीहरू कोही आइदिनुहुन्न क्या। उहाँहरूले अब हामीले त्यहाँ कस्तो गर्छ भन्नाले साउन्ड मतलब म्युजिक पनि बजाउँदा एकदम बिस्तारै, बाहिर आवाज नजाओस् भनेर त्यो बिस्तारै बजाउनु पर्ने एउटा बाध्यता छ। अनि 6 बजे सकिन्छ, 6 बजेमा पनि हामी सिंहासन हास्यासन गर्ने बेलामा पनि उहाँहरूले भन्नुहुन्छ डिस्टर्ब भयो भन्नुहुन्छ कि। त्यस्ता छन् कि समाजमा पनि त्यस्ता व्यक्तिहरू छन्। त्यही सब चुनौती हो।
तपाईँको व्यक्तिगत दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ तपाईँका लागि यो स्वास्थ्य जीवन भन्नाले के हो जस्तो लाग्छ? के हो स्वास्थ्य जीवन भनेको?
अब स्वस्थ जीवन भनेको अब सबभन्दा पहिला त अब के हुन्छ भन्नाले जस्तो हामी शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा स्वस्थ हुनु नै यो के हो त स्वस्थ हो के।
एकदमै।
हाम्रो आयुर्वेदमा पनि के भन्छ भन्नाले समदोष सम अग्निश समधातु मल क्रिया प्रसन्न आत्मा इन्द्रिय मन इति धीयते स्वस्थ भनेको। भन्नु चाहिँ हाम्रो जस्तो आयुर्वेद भनेको दोष धातु मल, जस्तो हाम्रो शरीरमा पनि दोषका मात्राहरू जुन वात पित्त कफ छ सम अवस्थामा होस्, अग्नि जस्तो कि हाम्रो पनि खाना खाए जुन खाना हामी खान्छौँ समयमै पचोस् हुन्छ नि, अग्नि पनि एकदम अग्निको मात्रा पनि ठिक रहोस्। अनि त्यसपछि मलमूत्र जस्तो हामीले बिहान खाएको साँझ शरीरबाट निस्किनु पर्यो, साँझ खाएको बिहान निस्किनु पर्यो होइन, मलमूत्र पनि सही टाइममा लाग्नु पर्यो होइन। अनि प्रसन्न आत्मा इन्द्रिय मन, अनि कि हाम्रो मन पनि कस्तो हुनु पर्यो त प्रसन्न हुनु पर्यो कि आत्मा पनि प्रसन्न हुनु पर्यो, इन्द्रियहरू पनि सबै खुसी हुनु पर्यो। त्यो अवस्था नै के हो त स्वस्थको अवस्था हो। अब यो भनेको जस्तो सामाजिक रूपमा अहिले तपाईँको के हुन्छ, सामाजिक रूपमा पनि हामी स्वस्थ हुनु पर्यो। सामाजिक रूपमा भने जस्तो कोही मान्छे धनी छ, साइडमा तपाईँको एकदम गरिब मान्छे छ भने त्यो सामाजिक रूपमा त स्वस्थ भइएन नि त, हो कि त?
एकदमै।
सामाजिक रूपमा पनि हामी स्वस्थ हुनु पर्यो कि।
हुन्छ, हामी कार्यक्रम स्वास्थ्य सरोकारको अन्तिममा छ। अन्तिममा केही भन्नै पर्ने कुरा अथवा केही सन्देशमूलक जानकारी दिन पर्ने केही छ?
हजुर, धेरै छ हजुर। म अब यहाँहरू सम्पूर्णलाई र सम्पूर्ण श्रोताहरूलाई पनि म के भन्न चाहन्छु भने अब मान्छे दुई प्रकारको हुन्छ कि, एउटा तपाईँको चलाक हुन्छ, एउटा समझदार हुन्छ कि।
जस्तो समझदार मान्छेले के गर्छ, आफ्नो गल्तीबाट सिक्छ। जस्तो यहाँले मनिषा कोइरालाको नाम सुन्नुभएकै होला, उहाँलाई पनि जस्तो क्यान्सर भयो, क्यान्सर रोगबाट पीडित भयो, अमेरिका जानुभयो, उपचार गर्नुभयो।
क्यान्सर रोगबाट पीडित
उपचार गरेर आइसकेपछि पनि उहाँले पतञ्जलीको हाम्रो त्यो योगपीठ हरिद्वारमा लगभग 3 महिना बस्नुभयो के, पुरै आयुर्वेद र योग सम्बन्धी र अहिले पुरै यानि कि जीवनशैलीसँग सम्बन्धित कार्यक्रममा अहिले उहाँले पनि त्यो जनचेतनाहरू बढाइराख्नु भएको छ होइन।
गइराख्नु भएको छ।
भनेपछि अब जस्तो उहाँलाई रोग लाग्नुभयो, रोग लागेर आफू ठिक हुनको लागि जस्तो योग र आयुर्वेदमा लाग्नुभयो, अहिले अरूलाई भन्दै हुनुहुन्छ योग आयुर्वेद मतलब योगा गर्नुहोस्, बिहान चाँडै उठ्नुहोस्, खानपिनमा ध्यान दिनुहोस् भनेर। रोग लागिसकेपछि त्यो यो के हो त, समझदार हो कि। चलाक मान्छेले के गर्छ त भन्नाले अर्काको गल्तीबाट सिक्छ। अब तपाईँ हामी के भन्ने त, अब हामीलाई रोग लागोस्, रोग लागेपछि बल्ल हामी योग गर्ने कि अर्काको गल्तीबाट सिक्ने? अब त्यो यहाँहरूकै हातमा छ। अब समझदार बनेर काम छैन, अब चलाक बन्नु पर्यो कि अर्काको गल्तीबाट सिक। र
व्यक्तिगत जीवनलाई परिवर्तन गर्नु पर्यो।
हजुर हजुर, अनि सधैँ नियमित योग अभ्यास गरौँ, बिहान चाँडै उठौँ ब्रह्ममुहुर्तको बेलामा। र अर्को एउटा के छ भन्नाले सूर्य, बिहान हामी चाँडै उठौँ, सूर्यदेवलाई स्वागत गरौँ। यो नहोस् कि सूर्यदेवले हामीलाई स्वागत गर्यो भने हामी कहिले पनि निरोगी रहन सक्दैनौँ। त्यसकारण बिहान हामी चाँडै उठौँ, नियमित योग अभ्यास गरौँ। जसले नित्य गर्छ योग उसको नजिक आउँदैन कुनै रोग भन्दै म यहाँहरू सम्पूर्णलाई योग गर्नको लागि अनुरोध गर्दै यहाँबाट बिदा।
बिदा हुन्छु भन्नाले नि तपाईँ
हजुर,
कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित भइदिनु भयो, यसको लागि हृदयदेखि नै यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन एउटा भन्ने जुन दुई चार शब्द भन्ने जुन मौका दिनुभयो यसको लागि पनि हामी के अरे सामुदायिक रेडियो कोहलपुर एफएमलाई पनि भित्री हृदयदेखि नै आभार नमन व्यक्त गर्न चाहन्छु। हस् त हो।
धन्यवाद। हामी तपाईँसँग पुनः पनि यी विषयमा केन्द्रित हुन र छलफल अन्य थप जानकारीका लागि हामी पुनः पनि तपाईँसँग जोडिने नै छौँ। आजलाई हृदयदेखि नै पुनः पनि धन्यवाद दिन चाहन्छौँ। श्रोता, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम स्वास्थ्य सरोकार सुनिरहनु भएको छ। कार्यक्रम स्वास्थ्य सरोकारमा कोहलपुर बाँके स्थित आयुर्वेद स्वास्थ्य केन्द्र का स्वास्थ्य अधिकृत योग प्रशिक्षक गौरीशंकर मण्डल हुनुहुन्थ्यो। उहाँसँग छलफल गऱ्यौँ। उहाँलाई यो अमूल्य समयको लागि हृदयदेखि पुनः पनि धन्यवाद दिँदै आजलाई भने कार्यक्रम स्वास्थ्य सरोकारबाट प्राविधिक संयोजनको मित्र विज्ञान परियार र जनता राईकालाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म अर्को कार्यक्रममा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिने अनुमति राख्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।